गाउँसभाको आसन ग्रहणको क्रममा आसन ग्रहण गरिदिनु हुनुको लागि यस गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक श्री माधव जसवालज्यूलाई म हार्दिक आग्रह। आदरणीय व्यक्तित्व श्री सुरेन्द्र पौडेलज्यूलाई म हार्दिक आग्रह अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि गैडहवा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व श्री शिवप्रसाद गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि गैडहवा गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री प्रदीप कुमार चौधरीज्यूलाई म हार्दिक ग्रहण गरिदिनु हुनुको लागि गैडहवा गाउँपालिका वडा नम्बर 2 का वडा श्री सिराजुद्दिन धुनियाज्यूलाई म हार्दिक अनुरोध। वडा नम्बर 3 का वडा श्री रामनगर यादवज्यूलाई म हार्दिक आग्रह गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि वडा नम्बर 4 का वडा श्री सुरेन्द्र सिंह कुर्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि वडा नम्बर 5 का वडा श्री विजय कुमार शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि वडा नम्बर 6 का वडा श्री राजकुमार लोधज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि वडा नम्बर 7 का वडा श्री लालबहादुर केवटज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि वडा नम्बर 8 का वडा श्री भुवन बहादुर राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि वडा नम्बर 9 का वडा श्री मिना छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि कार्यपालिका सदस्य श्री लता चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि कार्यपालिका सदस्य श्री शोभा अहिरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि कार्यपालिका सदस्य श्री कैलाशी पासीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि कार्यपालिका सदस्य श्री कलावती चमारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि यसै गरी वडा नम्बर 5 का वडा सदस्य श्री बिना कुमारी धोबीज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का वडा सदस्य श्री महमुद आलम फकीरज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का वडा सदस्य श्री नरलाल पासीज्यूलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध। यसै गरी वडा नम्बर 6 का वडा सदस्य श्री मन्जु चमारज्यूलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 6 का वडा सदस्य श्री राकेश यादवज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्ने क्रममा वडा नम्बर 7 का वडा सदस्य श्री राजकुमार बरैज्यूलाई म हार्दिक आग्रह गर्दछु। यसै गरी वडा नम्बर 8 का वडा सदस्य श्री पम्पा पुन मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 8 का वडा सदस्य श्री शिव प्रसाद मुसारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 9 का वडा सदस्य श्री दिनेश केवटज्यूलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 9 का वडा सदस्य श्री इन्द्रबहादुर प्रेमीज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सुरक्षाकर्मी मित्रहरू एवं सम्पूर्ण कर्मचारीज्यूहरूमा लगायत अन्य महानुभावहरूमा सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रममा आफ्नो स्वागत मन्तव्य व्यक्त गर्नको लागि यस गैडहवा गाउँपालिकाका अधिकृत शाखा श्री गणेश प्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक नमस्कार गर्दछु। गैडहवा गाउँपालिकाको 14औं गाउँसभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, आज हामी गैडहवा गाउँपालिकाको यस आर्थिक वर्षको आगामी आर्थिक वर्ष 81-82 को एउटा विकासको चित्ररेखा, जनताको भाग्यरेखा कोर्ने एउटा समग्र समष्टिगत कार्यक्रम तर्जुमा गर्ने एउटा महान गाउँपालिकाको महान पर्वमा उपस्थित छौँ र यस महान पर्वको अवसरमा यसको औपचारिक अध्यक्षता गरिरहनुभएका गैडहवा गाउँपालिकाका अध्यक्ष तथा यस गाउँसभाका अध्यक्षज्यू, गैडहवा गाउँपालिकाका उपाध्यक्षज्यू, गैडहवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, गैडहवा गाउँपालिकाका वार्ड नम्बर 1 देखि 9 सम्मका सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, गैडहवा गाउँपालिकाका गाउँ कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, गैडहवा गाउँपालिका गाउँसभाका सम्पूर्ण उपस्थित सदस्यज्यूहरू, गैडहवा गाउँपालिका अन्तर्गत विभिन्न विषयगत शाखाका शाखा प्रमुखज्यूहरू, यसै गरी यस गाउँसभामा हाम्रो आमन्त्रण स्वीकार गरेर उपस्थित हुनुभएका सूर्यपुरा इलाका प्रहरी कार्यालयका प्रमुख इन्सपेक्टर श्री विकास श्रेष्ठज्यू, दिपेन्द्र श्रेष्ठज्यू, यसै गरी सशस्त्र प्रहरी बेस क्याम्प लोनियावाका प्रमुखज्यू, सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, उपस्थित हुनुभएका सञ्चार क्षेत्रबाट हाम्रो यस महान पर्वलाई एउटा हर्षोल्लास र यसलाई चाहिँ जनमानससम्म, नागरिक तौरसम्म यस महान पर्वको उपादेयतालाई प्रष्ट पारिदिनु हुन उपस्थित हुनुभएका पत्रकार बन्धु तथा विभिन्न मिडियासँग सम्बद्ध मिडियाकर्मी साथीहरू, पालिका सम्बद्ध अन्य विभिन्न पेसा व्यवसायसँग सम्बद्ध महानुभावहरू, वास्तवमै नागरिकको भविष्य कोर्ने, नागरिकको जीवनस्तर सुधार गर्ने र सुधारका लागि गरिने प्रयत्नको चाहिँ एउटा राजमार्ग कोर्ने यो एउटा महत्त्वपूर्ण अवसर हो। यस महत्त्वपूर्ण अवसरमा गैडहवा गाउँपालिकाले आयोजना गरेको यो गैडहवा गाउँपालिका 14औं गाउँसभामा सबैजना सक्रियपूर्वक आफ्ना राय सुझाव र एउटा भविष्य कोर्ने प्रष्ट मार्गचित्रसहित यहाँ उपस्थित हुनुभएको छ। यस पुण्य काममा उपस्थित हुनुभएकोमा समग्र गैडहवा गाउँपालिकाको तर्फबाट यहाँ सबैजनामा म हार्दिक नमस्कार गर्दै यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा यहाँहरू यसपछिको नीति कार्यक्रम तथा बजेट प्रस्तुति कार्यक्रम रहेको छ र नीति कार्यक्रम र बजेट प्रस्तुति कार्यक्रममा यहाँहरू चाहिँ सक्रियतापूर्वक र हर्षोल्लास साथ चाहिँ सहभागी हुनुहुनेछ भन्ने अपेक्षासहित फेरि एकपटक उपस्थित सबैजना महानुभावहरूमा हार्दिक स्वागत गर्दै म मेरो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
उपस्थित सभा सदस्यहरूलाई खादाहरूले सम्मान गरिदिनु हुनुको लागि म मनिषा म्याडम, सीता म्याडम र रचना म्याडमलाई अनुरोध गर्दछु। अब यो कार्यक्रमको उद्घाटन पानस बत्ती बालेर गरिदिनु हुनको लागि यसै सभाका सभाध्यक्षज्यू, त्यसपछि उपाध्यक्षज्यू र सचिव, पूर्व प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गैडहवा गाउँपालिकाको आर्थिक वर्ष 2081 र 82 को नीति तथा कार्यक्रम पेश गर्नको लागि यस गाउँसभाका सभाध्यक्ष आदरणीय व्यक्तित्व श्री सुरेन्द्र पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक प्रशासन शाखा प्रमुख रामपत मल्लाज्यू, आज गैंडवा गाउँपालिकाको 14औं गाउँ सभामा उपस्थित उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, 1 नम्बर वडादेखि 9 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न गैंडवा गाउँपालिकाका शाखा प्रमुखज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, विभिन्न कर्मचारी शाखाबाट पाल्नुहुने कर्मचारीज्यूहरू, शिक्षक वर्गज्यूहरू, कर्मचारी मित्र, सुरक्षा निकायबाट पाल्नुहुने सूर्यखोला इलाका प्रहरीका प्रमुखज्यू, लोन्डिया बेस क्याम्पका प्रमुखज्यू, पत्रकार मित्रहरू, सम्पूर्णमा यो 14औं गाउँ सभामा सम्पूर्णलाई हार्दिक नमस्कार तथा स्वागत टक्राउन चाहन्छु। र हामीले जनताको मर्म बुझेर काम गर्ने उद्देश्यका साथ हामीले हाम्रा नीति तय गरेका छौँ र त्यही नीतिमा आधारित गरेर हामीले दिएको जनताका मतलाई जनतामा सेवा गर्ने उद्देश्यले, जनतामा विकास गर्ने उद्देश्यले, आर्थिक विकास, सामाजिक विकास गर्ने उद्देश्यले हामीले नीति तय गरेका छौँ र यसै नीति अनुसार गैंडवा गाउँपालिकाले आफ्नो क्षेत्रको विकास, जनताको विकासमा लाग्ने कटिबद्धताका साथ म यो नीति कार्यक्रम पढ्न गइरहेको छु। गैंडवा गाउँपालिकाका आदरणीय सभा सदस्यज्यूहरू, गैंडवा गाउँपालिकाको अध्यक्षको हैसियतले यो सम्मानित सभाको बैठकमा सम्बोधन गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। यस अवसरमा सबैभन्दा पहिले म राष्ट्रको गौरव, एकता र अखण्डताका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना तथा समग्र मुलुकको शान्ति, प्रगति र उन्नतिका लागि देशमा भएका विभिन्न क्रान्ति, सशस्त्र आन्दोलन, मधेस आन्दोलन तथा अन्य जन आन्दोलनहरूमा अमूल्य जीवन अर्पण गर्नुहुने महान शहीदहरूमा हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। गैंडवा गाउँपालिकाका स्थानीय सरकार समाजवाद उन्मुख, आर्थिक सामाजिक विकास र सामाजिक न्यायसहितको समानतामूलक समृद्ध गैंडवा, सुखी गैंडवावासीको आकांक्षा पूरा गर्न दृढ सङ्कल्पित छ। नेपालको संविधान बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई संस्थागत गर्न राष्ट्रिय तथा प्रादेशिक समन्वयकारी निकायसँगको निरन्तर सम्पर्कबाट तिनै तहका सरकार बीचको अन्तर सम्बन्ध र समन्वय मजबुत भएको छ। आदरणीय सभाका सभा सदस्यज्यूहरू, अब 2081-82 को नीति तथा कार्यक्रम तर्जुमामा सैद्धान्तिक आधारहरू यस प्रकार रहेका छन्। नेपालको संविधान 2072, आर्थिक कार्यप्रणाली, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमहरू। दिगो लक्ष्य, स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त मार्गदर्शन तथा निर्देशनहरू, वडा भेलाबाट प्राप्त योजनाहरू, स्थलगत रूपमा गरिने योजनाहरूको अनुगमनबाट प्राप्त सिकाइ, विगतका समीक्षा तथा कार्य अनुभवबाट प्राप्त पृष्ठपोषण, राजनीतिक दल, विषयगत शाखाहरू, निजी क्षेत्र तथा नागरिक समाजबाट प्राप्त सुझावहरू, विषयगत समितिहरूको सुझावहरू, राजस्व परामर्श समितिको सुझाव, सङ्घीय र प्रदेश सरकारको आब 2081-82 को नीति तथा बजेट वक्तव्य, सभाका सदस्यहरूका राय सुझावहरू, गैंडवा गाउँपालिकाको एकीकृत विकास योजनाको प्रतिवेदन, स्थानीय तहको योजना वार्षिक बजेट दिग्दर्शन 2079, स्थानीय तहका विभिन्न कानुनहरू, समय समयमा व्यक्त गरिएका प्रतिबद्धताहरू। आदरणीय सभाका सदस्यज्यूहरू, अब म नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। आदरणीय सदस्यज्यूहरू, स्थानीय तहमा स्थानीय उत्पादन र उत्पादकत्वको अभिवृद्धि को माध्यमबाट आर्थिक एवं सामाजिक रूपान्तरणका लागि स्थानीय सरकारको लगानी केन्द्रित गरिनेछ। पालिकाभित्र सन्तुलित विकास एवं समृद्धिमा योगदान गर्न सकिने रूपान्तरणकारी तथा उच्च प्रतिफलयुक्त ठूला तथा साना योजनाको पहिचान गरी सङ्घ तथा प्रदेशको समन्वयमा योजना कार्यान्वयन गरिनेछ। विनियोजन कुशलता र स्रोत साधनको परिचालनमा दक्षता अभिवृद्धि गरी कार्यान्वयन पक्षलाई प्रभावकारी बनाइनेछ। गैडहवा गाउँपालिकाको सामाजिक खर्चमा मितव्ययिता र पारदर्शिता कायम गरिनेछ। वित्तीय सङ्घीयताको सबलीकरण गर्न गाउँपालिकाको आय स्रोत वृद्धि गरिनेछ। आय स्रोत कम भएका र मानव विकास सूचाङ्कमा कमजोर रहेका वडा तथा टोल स्तरमा थप कार्यक्रम तथा बजेट उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। वित्तीय सुशासन कायम गर्न सूचना प्रविधिको प्रयोग मार्फत पालिका सरकारको बजेट तर्जुमा, खर्चको मूल्याङ्कन तथा प्रतिवेदन प्रणालीलाई थप चुस्त गरिनेछ। राजस्व चुहाट नियन्त्रणका लागि स्थानीय सरकारको राजस्वसँग सम्बन्धित सूचना र अभिलेख प्रणालीलाई व्यवस्थित बनाइनेछ। पालिका स्तरका गौरवका योजनाहरू गैडहवामा होमस्टे छनौटका लागि मापदण्ड तयार गरिनेछ र बहुवर्षीय तथा क्रमागत योजनाहरू 1500 अस्पताल, यशोधरा पार्क तोकिएको समयभित्रै सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ। आदरणीय सदस्यज्यूहरू, एकीकृत रूपमा व्यवसाय दर्ता गर्न गाउँपालिकाका व्यवसाय प्रवर्धन शाखा सञ्चालन गरिनेछ र करको दायरामा नआएका व्यवसायलाई करको दायरामा ल्याउन व्यवसाय दर्ता शिविर सञ्चालन गरिनेछ। गाउँपालिकाका अन्तर्गत रहेका सार्वजनिक पोखरी, ताल तलैयाहरूको मर्मत सम्भारका लागि आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाको आम्दानीका स्रोत बढाउन राजस्व क्षेत्रहरू पहिचान गरी आय क्षेत्र विस्तार गरिनेछ। छरिएर रहेका पुँजीलाई एकीकृत गरी ठूला लगानी तथा विभिन्न उद्योग तथा व्यवसाय सञ्चालन गर्न र आम जनसमुदायमा बचत गर्ने बानीको विकास गर्न विभिन्न कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। उपस्थित महानुभावहरू, विद्यालयमा विद्यार्थी भर्ना अभियानलाई प्रभावकारी बनाई बालबालिकालाई विद्यालयमा टिकाइराख्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। हाम्रो गैडहवा हाम्रो पहिचान बनाइराख्नका लागि स्थानीय पाठ्यक्रम निर्माण गरी सोही आधारमा क्रमशः पाठ्यपुस्तक तयार गरिनेछ। विद्यालयको भौतिक पूर्वाधार निर्माण कार्यलाई निरन्तरता दिँदै सङ्घीय सरकार र तथा प्रदेश सरकारको साझेदारीमा सुविधा सम्पन्न गराउँदै लगिनेछ। आधारभूत तह उत्तीर्ण परीक्षा कक्षा 8लाई व्यवस्थित तथा र प्रभावकारी बनाउँदै कक्षा 8 र एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी, शिक्षक र विद्यालयलाई प्रोत्साहन गरिनेछ। विद्यालयमा दरबन्दी कमी भई पठन पाठन कार्य व्यवस्थित हुन कठिनाई भएका विद्यालयहरूलाई शिक्षण सहयोग अनुदान तथा गापा अनुदानलाई विद्यार्थी सङ्ख्या र विषयगत आधारमा पुनर्विवरण वितरण गरिनेछ। एक विद्यालय एक फुलबारी कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गर्दै सम्पूर्ण विद्यालयहरूलाई हरित विद्यालयको रूपमा रूपान्तरण गर्दै लगिनेछ। अत्याधिक गर्मीका कारण विद्यार्थीहरूलाई पढाइ लेखाइ गर्न सहज पुर्याउने उद्देश्यले विद्यालयमा जडान भएका बिजुली मिटरको बिलका आधारमा महसुल भुक्तानी दिने व्यवस्था मिलाइनेछ। बाल विकास केन्द्रहरूको सुधार गर्दै गाउँपालिका र अन्य सङ्घ संस्थाहरूको साझेदारीमा नमुना बाल विकास केन्द्र बनाउँदै लगिनेछ। विद्यालयहरूमा सञ्चालन भएको दिवा खाजा कार्यक्रमलाई व्यवस्थित, पोषणमुक्त, पोषणयुक्त र सफा बनाई बालबालिकाहरूलाई वितरणको राम्रो व्यवस्था मिलाउँदै जङ्क फुड निषेध गरिँदै लगिनेछ। गाउँपालिका स्तरमा उत्कृष्ट खालको शैक्षिक योजना निर्माण कार्य सुरुवात गरिनेछ। राष्ट्रपति रनिङ सिल तथा प्रतिभा पहिचान सप्ताह कार्यक्रम अन्तर्गत खेलकुद तथा अन्य क्रियाकलापहरूलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। प्रधानाध्यापक तथा शिक्षकहरूको क्षमता अभिवृद्धि गर्न अवलोकन भ्रमण, नमुना शिक्षण तथा विभिन्न किसिमका।
तालिमहरू सञ्चालन गरी आधुनिक ज्ञान र प्रविधिसँग समायोजन हुने अवसर प्रदान गरिनेछ। गाउँपालिकाभित्र अनुमति लिई सञ्चालनमा रहेका विद्यालयहरूको कक्षा अवलोकन, नमुना शिक्षण तथा अनुगमन निरीक्षण जस्ता कार्यलाई थप प्रभावकारी तथा व्यवस्थित गरिनेछ। अभिभावकविहीन बालबालिकाहरूको अभिभावकत्व गाउँपालिकाले ग्रहण गरी उनीहरूलाई सिकाइका लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। प्रविधि सिप सिकी स्वरोजगार सिर्जना गर्न चाहने व्यक्ति प्राविधिक शिक्षा पढ्ने विद्यार्थीहरूलाई क्रमशः प्रोत्साहन गरिनेछ। आदरणीय सदस्यहरू, गैडहवा गाउँपालिकाको जनसङ्ख्या व्यवस्थापन गरी जनसाङ्ख्यिक लाभ प्राप्त गर्न पालिका जनसङ्ख्या नीति तर्जुमा गरिनेछ। जनस्वास्थ्यका मापदण्ड सुनिश्चित गर्दै सबै नीतिमा स्वास्थ्य नीति लागू गर्न विषयगत शाखाहरूसँग सहकार्य गरिनेछ। पालिका स्वास्थ्य क्षेत्र रणनीति योजना तर्जुमा गरिनेछ। स्वास्थ्यमा सर्वव्यापी पहुँचको मान्यता अनुरूप तहगत सरकार, निजी क्षेत्र, नागरिक समाज तथा सङ्घ संस्थाको समन्वय र सहकार्यमा प्रबन्धनात्मक, उपचारात्मक, पुनर्स्थापना, प्रशामक तथा मनोसामाजिक स्वास्थ्य सेवालाई थप विकास तथा विस्तार गरिनेछ। बहुपक्षीय र बहुक्षेत्रीय समन्वय र सहकार्य मार्फत आत्महत्याको बढ्दो दरलाई नियन्त्रण गर्न तथा मानसिक स्वास्थ्य प्रवर्धन, आत्महत्याको न्यूनीकरण भन्ने अभियान सहित कार्यक्रम सञ्चालन गरिनेछ। जीवन चक्रमा आधारित स्वास्थ्य सेवा अनुरूप सुरक्षित मातृत्व, नव शिशु तथा बाल स्वास्थ्य, किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य र ज्येष्ठ नागरिकको स्वास्थ्य सेवालाई सङ्घ र प्रदेश सरकारको समन्वय तथा सहकार्यमा उच्च प्राथमिकताका साथ सञ्चालन गरिनेछ। सुत्केरी महिलासँग उपाध्यक्ष कार्यक्रम गरिनेछ। पालिकाभित्र सञ्चालनमा रहेका बर्थिङ सेन्टरलाई सुदृढीकरण तथा केही बर्थिङ सेन्टरको थप गरी गर्भवती तथा प्रसुति अवस्थामा ज्यान जोखिममा परेका महिलाहरूको स्वास्थ्य सुरक्षाको सुनिश्चितता गरिनेछ। बर्थिङ सेन्टरसम्म सुत्केरी गराउन आउने सुत्केरीलाई एम्बुलेन्स सेवा निशुल्क तथा अन्य प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। मातृ स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन प्रदेश र सङ्घको सहकार्यमा अल्ट्रासाउन्ड सेवालाई थप व्यवस्था गरिनेछ। महिलाहरूमा स्तन क्यान्सर तथा पाठेघर मुखको क्यान्सर रोकथाम गर्न सङ्घ तथा प्रदेशको सहकार्यमा निशुल्क प्रशिक्षणको व्यवस्था गरिनेछ। आयुर्वेदिक, प्रकृति चिकित्सा, होमियोप्याथिक जस्ता वैकल्पिक चिकित्सा प्रणालीलाई प्रवर्धन र विस्तार गरिँदै लगिनेछ। मातृ शिशु स्वास्थ्य प्रवर्धनका लागि स्तनपायी सेवा कार्यक्रम, नागरिक आरोग्यताका लागि समुदाय स्तरमा नागरिक आरोग्य सेवा कार्यक्रम, जेरियाट्रिक स्वास्थ्य समस्या तथा ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम सङ्घीय सरकारको सहकार्यमा निरन्तरता दिइनेछ। वात व्याधि तथा जस्ता दीर्ण रोगको व्यवस्थापनका लागि सञ्चालित पूर्व कर्म सेवा सुरजपुरा आयुर्वेदिक औषधालयबाट निरन्तरता गरिनेछ। मानसिक तथा शारीरिक स्वास्थ्यताका लागि योग भन्ने अभियान सहित योग अभ्यास प्रवर्धन गरिनेछ। आदरणीय सभाका सदस्यज्यूहरू, स्वास्थ्य सेवाको मौलिक पद्धति आयुर्वेदिक तथा लगायतका अन्य वैकल्पिक चिकित्सा सेवाको प्रवर्धनका लागि विशेष प्राथमिकता सहित कार्यक्रम ल्याइनेछ। नसर्ने रोगको रोकथाम तथा उपचारका लागि आयुर्वेदिक सेवा पद्धतिप्रति जनचेतना अभिवृद्धि गरी हामी स्वास्थ्य गैडहवा, स्वस्थ गैडहवा, स्वस्थ अभियान सञ्चालन गर्न आवश्यक कार्यक्रमको व्यवस्था मिलाइनेछ। जेरियाट्रिक हेल्थ केयर सर्भिसलाई उच्च प्राथमिकतामा राखी सोको लागि आयुर्वेदिक योग स्वास्थ्य वृत्तको अभ्यासमा जोड दिइनेछ। पोषण समृद्ध सम्बन्ध समस्याको दीर्घकालीन तथा भरपर्दो व्यवस्थापनका लागि स्तनपायी सेवा कार्यक्रमलाई गाउँपालिकाका आयुर्वेद स्वास्थ्य संस्था मार्फत सञ्चालन सुनिश्चितताको लागि कार्यक्रम तर्जुमा गरिनेछ। एकल महिला पुरुषको शारीरिक तथा मानसिक स्वस्थता अभिवृद्धिका लागि योग तथा स्वस्थ वृत्त कार्यक्रम सञ्चालन गरिनेछ। युवाका लागि आरोग्यताका लागि आध्यात्मिकता अभियानमूलक कार्यक्रम सञ्चालन गरी युवाको स्वस्थता र सामाजिक सद्भावलाई अभिवृद्धि गरिनेछ। समृद्ध गैंडवाका लागि नागरिक जीवनशैलीको सुधार, गृहिणीका लागि भान्सा सुधार र दीर्घ रोकथामका लागि घर दैलोमा आयुर्वेदिक जस्ता कार्यक्रमलाई उच्च प्राथमिकताका साथ सञ्चालन गरिनेछ। गैंडवा गाउँपालिकाभित्र रहेका कार्यालय, सेवा केन्द्र, विद्यालय, स्वास्थ्य संस्थाका हरेक दिन कुनै न कुनै योग र स्वस्थ वृत्ति सम्बन्ध कम्तीमा एउटा क्रियाकलापको अभ्यास गर्ने परिपाटीलाई संस्थागत गर्दै सेवा प्रवाहसँग आबद्ध गरी स्वस्थता र सुशासन एक सिक्काका दुई पाटा अभियान सञ्चालन गरिनेछ। आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा सम्बन्धी सेवा तथा तथ्याङ्क व्यवस्थापनका लागि संस्थागत क्षमता विकास गरिनेछ। विशेष स्तरको उपचारात्मक सेवाका लागि 15 शैय्या सूर्यपुराको अस्पताल निर्माण सम्पन्न गरी सेवा सञ्चालन गरिनेछ। आधारभूत सेवा स्वास्थ्य सेवा सञ्चालनका लागि पर्याप्त औषधि, आवश्यक औषधि तथा उपकरणको सुनिश्चितता गरिनेछ। महामारी रोग नियन्त्रण तथा विपद व्यवस्थापनका लागि आकस्मिक योजना सहित आवश्यक पूर्वाधार, औषधि सामग्री, जनशक्ति र संयन्त्र बनाई परिचालन गरिनेछ। सरुवा तथा मौसमी रोग, डेङ्गु, कालाजार, औलो, क्षयरोग जस्ता कुष्ठरोग आदिको नियन्त्रण, खोज, अनुसन्धान तथा व्यवस्थापन गर्न कार्यक्रम ल्याइनेछ। विगत वर्षदेखि सञ्चालित ज्येष्ठ नागरिक तथा अपाङ्ग क र ख वर्गका नागरिकलाई घरमै उपलब्ध हुँदै आएको निशुल्क स्वास्थ्य सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सेवालाई किशोर किशोरी, ज्येष्ठ नागरिक तथा अपाङ्ग मैत्री बनाउन आवश्यक कार्यक्रम ल्याइनेछ। महिला स्वास्थ्य सेवा स्वयंसेविकाको उच्च मूल्याङ्कन गर्दै बहालवालाको प्रोत्साहन तथा 60 वर्ष उमेर पुगेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई ससम्मान बिदाई हुने कार्यक्रमलाई निरन्तरता दिइनेछ। उक्त रक्तचाप, क्यान्सर, मधुमेह, दम, कलेजो, मृगौला, सिकल सेल एनिमिया तथा मानसिक रोग लगायतका नसर्ने रोग पहिचान, परीक्षण, रोकथाम र उपचारका कार्यक्रमहरू प्रदेश तथा सङ्घीय सरकारको समन्वयमा अन्य चिकित्सा पद्धतिहरू समेतको एकीकृत ढाँचा विकास गरी सञ्चालन गरिनेछ। HIV रोगबाट पीडितहरूलाई सहयोगका साथै सामाजिक व्यवस्थापन गर्ने नीति अवलम्बन गरिनेछ। वर्षमा एकपटक एकीकृत बृहत स्वास्थ्य जाँच शिविर तथा थाई बन्ध्याकरण शिविर सञ्चालन गरिनेछ। गाउँपालिकाको सबै वडा जिरो होम डेलिभरी घोषणालाई निरन्तरता दिइनेछ। बालबालिका संरक्षण कार्यक्रमलाई बिमा कम्पनीसँगको सहकार्यमा गाउँपालिका अध्यक्ष बालिका संरक्षण अभियान अन्तर्गत बालिका बिमा ढाँचामा सञ्चालन गरिनेछ। नागरिकहरूको स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी साथै गरिब तथा विपन्न नागरिकसम्म कार्यक्रम ल्याइनेछ। अपाङ्ग ग र घ वर्गलाई निशुल्क स्वास्थ्य बिमा गरिनेछ। स्वास्थ्य सेवाका मानव संसाधनको क्षमता विकास र वृद्धि विकासका लागि सङ्घ प्रदेशसँगको सहकार्यमा आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका अन्तर्गत निजी स्वास्थ्य सेवा प्रदायक संस्थाहरूको सञ्चालन स्तरोन्नतिको लागि आवश्यक नीतिगत व्यवस्था मिलाइनेछ। उपस्थित महानुभावहरू, गैंडवा गाउँपालिकामा पशु पन्छी मत्स्य पालनको तथ्याङ्क अवधिका लागि आवश्यक व्यवस्था गरिनेछ। कृषकहरूको उत्पादनलाई सहज रूपमा बजारसम्म पुर्याउन आवश्यक पूर्वाधार निर्माण तथा सञ्चालनका लागि कार्यक्रम सञ्चालन गरिनेछ। कृषि पेसाको आधुनिकीकरण, व्यवसायीकरण गरी कृषि क्षेत्रको रूपान्तरणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। सिँचाइ सुविधाबाट वञ्चित रहेका कृषकहरूलाई सङ्घीय सरकार र प्रदेश सरकारसँगको समन्वयमा सहज रूपमा स्यालो ट्युबवेल, डिप ट्युबवेलमा भैलो भुजा सिँचाइ आयोजना योजना सुचारू गर्न सिँचाइ पानी तान्ने पम्प उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। सूर्यपुरामा निर्माणाधीन रहेको चिस्यान केन्द्र कोल्ड स्टोरलाई अब 2081-82मा निर्माण सम्पन्न गरी सञ्चालनका लागि निजी तथा कृषि समूहसँग सहकार्य गरी कृषि पेसामा टिकाउन, आम्दानीका स्रोत बढाउन र कृषि अनुदानलाई व्यवस्थित रूपमा सञ्चालन गर्न कृषक परिचय पत्र बनाई सोही परिचय पत्रका आधारमा कृषि अनुदान वितरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। गैंडवाको सीमा भएर बग्ने दानव नदीको पानी लिफ्ट गरी सिँचाइ गर्न सम्भाव्यता अध्ययन गर्ने र सम्भाव्यताका आधारमा योजना सञ्चालनको प्रक्रिया अगाडि बढाउन पहल गरिनेछ। कञ्चन सिँचाइ योजनालाई व्यवस्थित रूपमा सञ्चालन गर्न उक्त नदीको पानी गैंडवा तालमा रिजर्भ गरी राख्ने र सुक्खायाममा वितरण गरी कृषकहरूलाई बेमौसमी उत्पादनमा आकर्षित गरी आय आर्जन वृद्धि गर्न आवश्यक व्यवस्था मिलाइनेछ। कञ्चन नदीमा लिफ्ट सिँचाइ सञ्चालन गरी बलुवा र अटघरवामा सिँचाइ सुविधा पुर्याउन सम्भाव्यता अध्ययन गर्ने र सम्भाव्यताका आधारमा सङ्घीय सरकार र प्रदेश सरकारसँगको समन्वय र सहयोगमा योजना सञ्चालन गर्न पहल गरिनेछ। उन्नत बिउ र नस्लमा सुधार ल्याउन र कृषकको पहुँच वृद्धि गर्न आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। भूमिगत पानीको सतह सुक्न नदिन विभिन्न स्थानमा रहेका पोखरीहरूमा वर्षाको पानी सङ्कलन गरी राख्ने व्यवस्था मिलाइनेछ। व्यावसायिक रूपमा पशु व्यवसायमा लागेका कृषकहरूलाई प्रोत्साहन गर्न उन्नत जातको नस्लको लागि अनुदानको व्यवस्था मिलाइनेछ। तरकारी पकेट कार्यक्रमलाई थप विस्तार गरी व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक निरन्तरता दिइनेछ। सङ्घीय सरकारसँगको समन्वयमा सिँचाइका लागि प्रयोग हुने विद्युत महसुल तथा कृषि मिटर जडान शुल्कमा निश्चित सहुलियत दिने व्यवस्था मिलाइनेछ। चैते धान खेती गर्ने कृषकहरूलाई प्रोत्साहन गरिनेछ। रासायनिक मलको विकल्पको रूपमा हरियो मल प्रयोगको कार्यक्रम ल्याइनेछ। अत्याधिक मात्रामा प्रयोग भएको रासायनिक विषादीको न्यूनीकरणका लागि नियमकारी कार्यक्रमहरू प्रभावकारी बनाइनेछ। आदरणीय सदस्यज्यूहरू, दुध, मासु, माछा तथा अन्डा लगायतका पशुजन्य पदार्थ उत्पादनमा आधारित कार्यक्रमहरूमा सञ्चालनका लागि विशेष जोड दिइनेछ। पशु आहारका सुधार गर्न र तथा उत्पादन लागत कम गराउन घाँसमा आधारित पशुपालन गर्न विशेष जोड दिइनेछ। कृषकहरूको उत्पादनलाई असर पुर्याउने विभिन्न प्रकारका रोगहरू विरुद्धको खोप सञ्चालन गरी खोप पूर्ण पालिकाको लागि प्रक्रिया अगाडि बढाइनेछ। कृषकहरूले पालेका पशु वस्तुको जोखिम न्यूनीकरणका लागि पशु बिमालाई विशेष प्राथमिकता दिइनेछ। पशुजन्य पदार्थको आयात प्रतिस्थापन तथा विदेश पलायन कम गर्न तालिम, अनुदान र बजारीकरणको व्यवस्थाका साथै प्रोत्साहन रूपी कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। गोठ गोठमा पुगी प्राविधिक सेवा प्रदानमा विशेष जोड दिइनेछ। पशु पन्छीजन्य पदार्थको उत्पादन वृद्धिका लागि नस्ल सुधारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस गैंडा गाउँपालिकामा मत्स्य हबको रूपमा विस्तार गर्न सङ्घ प्रदेश सरकारसँगको सहकार्यलाई प्रभावकारी बनाइनेछ। छाडा चौपायाहरूको व्यवस्थापन गरी किसानको बाली संरक्षणका लागि उच्च प्राथमिकता दिइनेछ। उपस्थित महानुभावहरू, भूमिहीन दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूका लागि छुट लगत प्रविष्ट जग्गा नापजाँच गरी जग्गा धनी पूर्जा वितरणका लागि सङ्घीय सरकारको सहकार्यमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समिति तथा मेलमिलापकर्ताको क्षमता विकास गरी स्थानीय स्तरमा न्याय सम्पादन कार्यलाई प्रभावकारी बनाइनेछ। वैकल्पिक ऊर्जा प्रवर्धनका लागि सङ्घीय तथा प्रदेश सरकारसँग सहकार्य गरिनेछ। नवीकरण ऊर्जा प्रवर्धनका लागि इलेक्ट्रिक चुलो, सुधारिएको चुलो जस्ता कार्यक्रम पिछडिएको तथा अति विपन्न परिवारमा वितरण गरिनेछ। अनलाइन सफ्टवेयर प्रणाली मार्फत व्यवसाय दर्ता गरिनेछ। घर भवन निर्माण गर्दा अनिवार्य नक्सा पास लागू गरिनेछ। उपस्थित महानुभावहरू, बेरोजगार आवेदन दर्ता गर्दै दर्ता साथै रोजगारीको खोजीमा रहेको व्यक्तिको वैयक्तिक विवरण दर्ता गरिनेछ। न्यूनतम रोजगारमा असहाय जोखिममा परेका सामाजिक र पारिवारिक बहिष्करणमा परेका अन्य विपन्न परिवार व्यक्तिलाई पहिलो प्राथमिकतामा राखिनेछ। गाउँपालिकाभित्र सञ्चालित निजी सार्वजनिक सङ्घ संस्था, उद्योग तथा सहकारीको अभिलेख राख्ने साथै यस क्षेत्रहरूमा उपलब्ध रोजगारीका अवसर पहिचान गरी रोजगारीमा अवसर प्रदान गरिनेछ। श्रम बजारको माग बमोजिम रोजगारमूलक सिप तथा क्षमता विकास, स्वरोजगार र उद्यमशीलतामा प्राथमिकीकरण गरेर क्षमता अभिवृद्धि गरी दीर्घकालीन आर्थिक विकासको बाटो निर्माण गरिनेछ। वैदेशिक रोजगारसँग सम्बन्धित सेवा प्रदान गरिनेछ। श्रमको सम्मान राष्ट्रको अभियानको मूल मर्मलाई ध्यानमा राखी लागत साझेदारीमा योजना सञ्चालन गरिनेछ। स्थानीय तहको रोजगार रणनीति निर्माण गरिनेछ। रोजगार संवाद मञ्चको सञ्चालन गरिनेछ। आदरणीय सदस्यज्यूहरू, व्यक्तिगत घटना दर्ता, जन्म र मृत्यु घटना घटेको 35 दिनभित्र दर्ता गरी 100% बनाइनेछ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा भत्ता सम्बन्धी कर्मचारीहरूलाई क्षमता विकास तालिम दिइनेछ। सामाजिक सुरक्षा भत्ता EFT मार्फत भुक्तानीमा निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि बायोमेट्रिक डिभाइस प्रयोग गरी प्रभावकारी बनाइनेछ। 35 दिनभित्र घटना दर्ता गराउनका लागि वडा कार्यालयमा सम्पूर्ण विद्यालयहरूमा जनचेतनामूलक कार्यक्रम गरिनेछ। व्यक्तिगत घटना दर्ता सप्ताह मनाउने कार्यक्रमलाई थप सहायता पुर्याउन विद्यालयहरूमा गई घटना दर्ता सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम प्राथमिकतामा राखिनेछ। आदरणीय सदस्यज्यूहरू, विपन्न दलित, सीमान्तृत, हिंसा पीडित महिलाहरूको लागि विभिन्न सिपमूलक तथा क्षमता अभिवृद्धि तालिम सञ्चालन गरी उद्यमशीलता विकास गरिनेछ र गाउँपालिकामा उद्योग व्यवस्थापन इकाइ स्थापन गरी लघु उद्यम दर्ता र नवीकरण कार्यलाई थप व्यवस्थित गरिनेछ। अनाथ, असहाय, टुहुरा, अपाङ्ग भएका व्यक्ति, अशक्त, बेवारिसे, हिंसा पीडित तथा सडक बालबालिकाको उद्धार, संरक्षण र पुनर्स्थापनाको लागि आपतकालीन बाल उद्धार कोषको व्यवस्था गरिनेछ। दलित, अल्पसंख्यक, लोपोन्मुख, पिछडिएका क्षेत्र, आर्थिक रूपले विपन्न एवं अटिजम लगायतका अपाङ्गता भएका तथा बाल सुधार गृहमा रहेका विद्यार्थीका लागि शिक्षा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा निवारण कोषलाई निरन्तरता दिइनेछ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक नागरिकको तथ्याङ्क सङ्कलन गरी मूल प्रभावकारीकरणमा ल्याइनेछ। अपाङ्गता मैत्री सामाजिक संरचना, सेवा प्रवाह तथा सहायता सामग्री मार्फत सम्मानपूर्ण जीवनको प्रत्याभूति गर्न अपाङ्गता विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बाल मैत्री स्थानीय तह निर्माणका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालबालिकाको क्षेत्रमा काम गर्ने गैर सरकारी तथा सामाजिक संस्थालाई बाल अधिकार संरक्षण र प्रवर्धन गर्ने कार्यमा प्रभावकारी रूपमा परिचालन गर्ने व्यवस्था मिलाइनेछ। बालबालिकाको हक अधिकार कार्यान्वयन गराउन न्यायिक समितिलाई सक्रिय एवं क्रियाशील बनाइनेछ। टोल विकास संस्था, आमा समूह, सञ्जाल लगायतलाई परिचालन गरी बाल श्रम, बाल विवाह, बहुविवाह, छुवाछुत, दाइजो प्रथा लगायत कुप्रथा नियन्त्रणका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। एकल महिलाहरूका लागि आय आर्जनमूलक तालिम सामग्री वितरण गरिनेछ। ज्येष्ठ नागरिक सम्मानका लागि ज्येष्ठ नागरिकसँग अध्यक्ष कार्यक्रम गरिनेछ। ज्येष्ठ नागरिकका समस्या सुन्न र सहजीकरणका लागि सम्पर्क गर्न फोकल पर्सनको व्यवस्था गरिनेछ र प्रत्येक चौमासिकमा घर घरमै गएर चेक जाँच गरी औषधि वितरण गरिनेछ। ज्येष्ठ नागरिकहरूका लागि उपलब्ध स्वास्थ्य सेवा, बिमा तथा अन्य सेवा सुविधाका बारेमा समुदाय स्तरसम्म सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। युवा क्लब, आमा समूह, सामाजिक संस्था मार्फत सामाजिक सुरक्षाका लागि सकारात्मक सोच अभियान सञ्चालन गरिनेछ। महिला विरुद्ध हुने सबै किसिमका हिंसा, विभेद र बहिष्करण अन्त्यका लागि लैङ्गिक समानता तथा महिलाहरूको सशक्तिकरण हुने कार्यक्रम ल्याइनेछ। ज्येष्ठ नागरिकहरूको आधारभूत अधिकारहरूको संरक्षण गर्दै उनीहरूका लागि सम्मानजनक एवं सन्तुष्टिपूर्ण जीवनयापनका लागि आवश्यक कार्यक्रम कार्यान्वयन गरिनेछ। आदरणीय सभाका सदस्यज्यूहरू, सहकारी संस्थाहरू स्थापनाको उद्देश्य अनुरूप सञ्चालन हुनुपर्ने व्यवस्था गरिनेछ। सहकारी संस्थाको सघन सुपर्यवेक्षण र नियमका लागि सहकारी अनुगमन कार्यदललाई परिचालन गरी प्राप्त अनुगमन प्रतिवेदन तथा सुझाव अनुरूप सहकारी संस्थाहरूको सुदृढीकरण गरिनेछ। विभिन्न तालिम तथा अवलोकन भ्रमण मार्फत सहकारी संस्थाहरूको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम गरिनेछ। सहकारी संस्थालाई सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीमा आबद्ध हुनुपर्ने व्यवस्था मिलाइनेछ। उद्देश्य अनुरूप सञ्चालन हुन नसकेका र कार्यक्षेत्र खप्टिएका सहकारी संस्थाहरूलाई एकीकरण गर्ने नीति ल्याइनेछ। आदरणीय सभाका सदस्यज्यूहरू, गाउँपालिकाको क्षमता विकास योजना र आन्तरिक नियन्त्रण प्रणाली निर्माण गरिनेछ। विषयगत शाखा, उपशाखा इकाइहरूको कार्य विवरण तयार गरी कार्य सम्पादनमा सम्झौता गरी कार्यान्वयनमा ल्याइनेछ। कर्मचारी तथा जनप्रतिनिधिको लागि क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। दिगो विकासका लक्ष्यहरूको स्थानीयकरणका लागि कार्ययोजना निर्माण गरी वार्षिक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सेवा प्रवाह प्रवृत्तिमा आधारित टोकन, अनलाइन रजिस्ट्रेसन र अनलाइन सिफारिस प्रणालीको विकास गरिनेछ। सूचकमा आधारित सेवा प्रवाहको मापदण्ड तयार गरी कार्यान्वयनमा ल्याइनेछ। गैंडा गाउँपालिकाका हरेक हाट बजारलाई सफा, सुरक्षित तथा लैङ्गिक मैत्री शौचालयको सुनिश्चित गरिनेछ। स्थापना भएका भौतिक संरचना वातावरणीय दृष्टिले सुरक्षित तथा फोहोर मैला व्यवस्थापनमा युक्त सुविधा सम्पन्नताको सुनिश्चितता गरिनेछ। जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकास तालिमको व्यवस्था ल्याइनेछ। गाउँपालिकाले प्रदान गर्ने सेवा प्रवाहलाई सहज रूपमा पुर्याउन प्रविधिको अधिकतम प्रयोग गरिनेछ। बेरुजु न्यूनीकरण तथा बेरुजु खर्चोट कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। गैंडा गाउँपालिकामा नागरिक सहायता केन्द्रको सञ्चालनको व्यवस्था मिलाइनेछ। सेवाग्राही मैत्री मुस्कान सहितको सेवा प्रभावकारी रूपमा अगाडि बढाइनेछ। सङ्घ तथा प्रदेश सरकारको नीति अनुरूप कर्मचारीलाई आन्तरिक पर्यटन काजको व्यवस्था मिलाइनेछ। कर्मचारीलाई जिम्मेवारी दिँदा पद, सोपान र दरबन्दी तेरिजलाई मध्यनजर गरी थप जिम्मेवारी प्रदान गर्दा सुविधाको सेवा शर्त समेत तोकेर दिइनेछ। आदरणीय सभाका सदस्यज्यूहरू, फोहोर मैला व्यवस्थापन सम्बन्धी स्पष्ट नीति धारण गरी फोहोर विसर्जन केन्द्र बनाई एकीकृत फोहोर मैलाको व्यवस्थापन गरिनेछ। विकास निर्माणका कार्यहरू सञ्चालन गर्दा टोल विकास संस्था, उपभोक्ता समिति तथा स्थानीय संस्थाहरूलाई परिचालन गरिनेछ। आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना गरिनेछ। विपद जोखिम क्षेत्रको पहिचान र नक्साङ्कन गरी कार्यक्रम तर्जुमा गरिनेछ। वातावरणीय क्षेत्र प्रवर्धनका लागि बाल उद्यान तथा खुल्ला क्षेत्र सौन्दर्यीकरण गरिनुका साथै टोल विकास संस्था, नागरिक समाज, निजी क्षेत्र तथा गैर सरकारी संस्थासँग समन्वय तथा सहकार्य गरिनेछ। बुद्धको जीवनसँग सम्बन्धित पालिकाभित्रका क्षेत्रको पहिचान र प्रवर्धन गरी धार्मिक पर्यटन भित्र्याउने कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किँदा व्यक्तिहरूले विदेशमा सिकेको ज्ञान सिपको स्वदेशमै उपयोग गर्ने गरी स्तर उन्नति तालिम तथा प्रवृत्ति हस्तान्तरण समेतको व्यवस्था गरिनेछ। वैदेशिक रोजगार सम्बन्धी सूचना, सिपयुक्त तालिम, वित्तीय साक्षरता, मनोसामाजिक परामर्श र न्यायमा पहुँच जस्ता कार्यक्रमहरू पालिकाभर सञ्चालन गर्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। बाढी, भूक्षय तथा नदी कटान जस्ता प्राकृतिक प्रकोपलाई न्यूनीकरण गरी दिगो संरक्षणका लागि कम खर्चिलो बायो इन्जिनियरिङ प्रविधिको प्रयोगमा जोड दिइनेछ। गाउँपालिकालाई स्वच्छ र सफा बनाउन सहरी क्षेत्रमा उत्पादन हुने प्लास्टिक जन्य लगायतका फोहोर मैलाको उचित व्यवस्थापनका लागि वातावरण संरक्षण शिक्षा दिइनेछ। नदी तथा खोलाको स्वच्छताका लागि प्रदेश सरकारसँगको साझेदारीमा दाह संस्कार तथा स्थलको वातावरणीय व्यवस्थापन तथा जलवायु अनुकूलन कार्यक्रम सञ्चालन गरिनेछ। सुरक्षित खानेपानी सेवाको पहुँच वृद्धि गर्न खानेपानी मुहान दर्ता ऐन तथा कार्यविधि निर्माण गरी कार्यान्वयन गरिनेछ। विपद तथा जोखिममा रहेका बस्तीको रूपान्तरण र प्रभावकारी क्षेत्रको पुनर्निर्माणका लागि प्रदेश सरकारसँगको सहकार्यमा आवास, बाटो, खानेपानी सहितको बस्ती विकासका लागि आवश्यक पहल गरिनेछ। कृषिको आधार सिँचाइमा सुधार भन्ने प्रदेश सरकारको नारालाई आत्मसात गर्दै स्यालो ट्युबवेल तथा डिप ट्युबवेलको सिँचाइ प्रणालीको विकास तथा निर्माण सम्पन्न भई जीर्ण अवस्थामा रहेका डिप ट्युबवेल सिँचाइ प्रणालीको मर्मत सम्भार, सुदृढीकरण जस्ता पुनर्निर्माण गर्न प्राथमिकता दिइनेछ। जलवायु अनुकूलनमा टेवा पुग्ने गरी मूल सिमसार, ताल, तलैया, पोखरी जस्ता जलाशयहरूको निर्माण, मर्मत तथा सम्मार तथा संरक्षण गरी वर्षातको पानी सङ्कलन तथा जल पुनर्भरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। इलाका प्रहरी कार्यालयको सहकार्यमा गाउँपालिकामा सडक मार्गमा रहेका दुर्घटना जोखिम स्थलहरूको पहिचान गरी सडक भू बनोट सुधार कार्य, जोखिम स्थलमा आवश्यक सुधार, छेकबार, सावधान सङ्केत, रिफ्लेक्टेड साइन बोर्ड, खतरनाक घुम्ती मोडमा कन्डेन्सर मिररको व्यवस्था गर्ने लगायत सडक सुधार, सुरक्षा तथा ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र रहेका सार्वजनिक सम्पत्तिको खोज, पहिचान, संरक्षण र उपयोगका लागि नगर प्रहरीको व्यवस्था गरी परिचालन गरिनेछ। कर्मचारीले खाइपाई आएको तलब भत्ता निरन्तरता दिइनेछ। विपद पूर्ण सूचना प्रणाली लागू गरी विपद जोखिम क्षेत्रको नक्साङ्कन र विपद उद्धार सामग्री व्यवस्थापनका लागि आवश्यक व्यवस्था गरिनेछ। स्थानीय तहमा विपद बिमा कार्यक्रम प्रदेश सरकारको सहकार्यमा सञ्चालन गरिनेछ। गाउँपालिकाका भित्र आगलागी नियन्त्रणका लागि आवश्यक पर्ने दमकल लगायतका उपकरणहरूको परिचालनलाई निरन्तरता दिइनेछ। विपद प्रतिकार्यका लागि स्थानीय विपद व्यवस्थापन समितिको क्षमता अभिवृद्धि गर्दै अन्तर निकाय समन्वय गर्न र विपद पूर्ण तयारीका लागि सचेतना कार्यक्रम सञ्चालनका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। क्षेत्र नम्बर 5 मा प्रशासन कार्यालय स्थापना गर्न सङ्घीय सरकारमा पहल गरिनेछ। साइबर सुरक्षा र डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाका मातहतमा कार्यरत कर्मचारीहरूलाई कार्य सम्पादनमा उत्प्रेरित गराउन निश्चित कार्यविधि र मापदण्डका आधारमा आगामी वर्षदेखि लागू हुने गरी प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। रामापुर कलौनी लुम्बिनी सडक खण्ड सार्वजनिक यातायात सञ्चालनका लागि सरोकारवाला निकायसँग आवश्यक पहल गरिनेछ र सार्वजनिक यातायात सञ्चालन गर्न आवश्यक समन्वय गरिनेछ। गाउँपालिकाको कार्यालयमा सुविधा सम्पन्न स्तनपान कक्षलाई सुविधा सम्पन्न बनाइनेछ। बेरुजु न्यूनीकरण र फर्चोट कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। आन्तरिक नियन्त्रण प्रणालीको विकास गरी वित्तीय सुशासन कायम गर्न आवश्यक व्यवस्था मिलाइनेछ। भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीतिलाई निरन्तरता दिँदै स्थानीय प्रशासकीय प्रणालीमा आर्थिक सुशासन, भ्रष्टाचार नियन्त्रण र सुशासन एवं सदाचार संस्कृतिको प्रवर्धनमा विशेष जोड दिइनेछ। स्थानीय कला, संस्कृति, भाषा तथा सम्पादनहरूको संरक्षण र जगेर्ना गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रयोगविहीन अवस्थामा रहेका सार्वजनिक जग्गा अतिक्रमण हुँदै गइरहेकोले यस्ता जग्गा संरक्षण गरी वृक्षारोपण गरिनेछ। स्थानीय धार्मिक स्थलहरूलाई संरक्षण तथा सौन्दर्यीकरण गरिनेछ। सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाई प्रक्रियामुखी भन्दा नतिजामुखी कार्य सम्पादन गर्न कार्यालयबाट प्रदान गरिने सेवालाई स्वचालित विद्युतीय प्रणालीमा रूपान्तरण गर्दै लगिनेछ। कार्यालयबाट प्रदान गरिने सेवा आम नागरिकले सहज र प्रभावकारी तरिकाले प्राप्त गर्न कार्यपालिकाका कार्यालयको सङ्गठन व्यवस्थापन तथा सर्वेक्षण गरी दरबन्दी तथा कार्य विवरण बमोजिम कर्मचारी व्यवस्थापन गरिनेछ। प्रभावकारी अनुगमन प्रणालीलाई पालिकाभित्र सबै सामुदायिक विद्यालय, वडा कार्यालय तथा स्वास्थ्य संस्थामा विद्युतीय हाजिरी तथा सीसी क्यामेराको व्यवस्था गरिनेछ। उज्यालो गाउँपालिका अभियानलाई सार्थक बनाउन विभिन्न चोकहरूमा हाई मस्ट लाइट जडान गरी तत्काल राहत स्वरूप कपडाहरू उपलब्ध गराउने व्यवस्था सहयोगी हातहरूसँग सहकार्य गरी लत्ता कपडा व्यवस्थापन गरिनेछ। गाउँपालिकामा समस्याको रूपमा रहेको छाडा चौपायाको व्यवस्थापनमा सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरी यस्ता छाडा चौपाया व्यवस्थापन प्रभावकारी कदम चालिनेछ। होइन भयो। र सरसरी हामी नीति गैडा गाउँपालिकाको नीति तयार गरेका छौँ। यसमा पनि छुटेका यहाँहरूका कुनै कुराहरू छन् भने अझै समावेश गरी हामी सबैको सोच गैंडालाई कसरी राम्रो सुविधा, आर्थिक विकास, सामाजिक विकास, पर्यटन विकास गर्ने लक्ष्यका साथ हामी जनप्रतिनिधि, कर्मचारी साथीहरू एक सिक्काका दुई पाटा भएर अगाडि बढिरहेका छौँ। यसमा छुटेका पछि समावेश हुने गरी सबैलाई यो नीति तथा कार्यक्रममा ताली बजाई यसलाई पारित गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। तथा र मेरा भनाइ यही नीति तथा प्रस्तुत गर्दै मेरा भनाइ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय गैंडाहावा।
यस गैंडाहावाको आर्थिक वर्ष 2081 र 82 को नीति तथा कार्यक्रम प्रस्तुत गरेर गइसक्नु भएको छ। अब यस गाउँसभामा आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्न बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक यस गैंडाहावा गाउँपालिकाको उपाध्यक्ष आदरणीय व्यक्तित्व माधवी जयसवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब यस कार्यक्रमका सञ्चालक गैंडाहावा गाउँपालिकाको प्रशासन शाखाका प्रमुख रकबर सरज्यूलाई, 14औं गैडहवा गाउँसभाका अध्यक्ष हुँदै म सब अध्यक्षज्यू, सब सचिवज्यू, एकदेखि लिएर 9सम्मका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, कार्यपालिका सदस्य, गैडहवा गाउँपालिका विभिन्न शाखाका शाखा प्रमुख, विभिन्न शाखाका कर्मचारी प्रतिनिधिज्यूहरू, निकाय कर्मीजी, पत्रकार मित्र सम्पूर्णमा यहाँ उपस्थितमा मेरो तर्फबाट र पालिकाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त आज हामीहरू जुन यो नीति तथा कार्यक्रम राखेका छौँ, एकदम महत्त्वपूर्ण कार्यक्रम रहेछ। हामीहरू चाहिँ नि जनतासित जुन भोट मागेर आज यहाँसम्म पुगेका छौँ, उहाँहरूको जनतैको सल्लाह र सुझाव, उहाँहरूको समस्याको विषयमा, कृषिको विषयमा भयो, शिक्षाको विषयमा भयो, अन्य अन्य विषयको भयो, उहाँको स्वास्थ्यहरूको विषयमा भयो, सबै उहाँहरूको समस्या बुझेर आज हामी जुन यो प्रस्तुत गर्न जाँदैछौँ, आज यो चाहिँ नि 14औं गाउँसभाको नीति तथा कार्यक्रम राखिदिनको लागि म आजको सभा सचिव श्री प्रसाद गौतम सरलाई हार्दिक अनुरोध गर्दछु।
यस सम्मानित सभाका सभाध्यक्ष महोदय, उपाध्यक्ष, गाउँसभाका सदस्यज्यूहरू र कर्मचारी मित्रहरू, उपाध्यक्षज्यूले सुरु गर्नुभएको सम्मेलनलाई क्रमशः अगाडि बढाउन चाहेँ। श्रीमान गाउँसभाका अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, गैडहवा गाउँपालिकाको यस ऐतिहासिक 14औं गाउँसभा समक्ष गाउँपालिकाको उपाध्यक्षको रूपमा आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट प्रस्तुत गर्न यस गाउँसभामा उभिएको छु। यो अवसर प्रदान गर्नुहुने गैडहवा गाउँवासीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस अवसरमा सर्वप्रथम त मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानको रक्षाका लागि भएको ऐतिहासिक जनआन्दोलनहरूमा शहादत प्राप्त गर्ने वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उक्त जनआन्दोलनका घाइतेहरूप्रति सिंह गाउँपालिकावासी ऋणी भएका छौँ। गाउँसभाको गाउँको सिंहदरबार मानिने जनतासँग अति निकट रहेको स्थानीय सरकारले नेतृत्व गरेको पनि 7 वर्ष पुरा भइसकेको छ। अहिले हामी स्थानीय तहको निर्वाचन 2079 पछि हाम्रो कार्यकालको तेस्रो बजेट प्रस्तुत भइरहेको छ। रुस युक्रेन युद्ध साथै प्यालेस्टाइन र इजरायल बीचको युद्धका कारण पेट्रोलियम पदार्थ साथै खाद्य पदार्थमा भएको मूल्यवृद्धि र कोभिड-19 पछिको विश्व अर्थतन्त्र पूर्ण रूपमा अझै सुधार हुन नसकेकोले नेपालले पनि आर्थिक सङ्कटको सामना गरिरहनु परेको छ। यसका प्रभावबाट हाम्रो गैडहवा गाउँपालिका पनि अछुतो रहेको छैन। विभिन्न जात जाति, भाषा भाषी तथा धर्म संस्कृतिको फुलबारी यो गैडहवा गाउँपालिकाभित्र देखिएको राजनैतिक, सामाजिक र आर्थिक पछौटेपनको अन्त्य गर्दै पूर्ण लोकतान्त्रिक पद्धतिका साथ स्थानीय सरकारको माध्यमबाट गाउँको विकास गर्ने ऐतिहासिक जिम्मेवारीलाई पुरा गर्न 14औं गाउँसभामा बजेट प्रस्तुत गरिरहँदा नागरिकको जीवन रक्षा गर्ने र अर्थतन्त्रलाई गतिशील बनाउने गहन जिम्मेवारी बोध गरेको छु। गाउँसभाका सभाध्यक्षज्यू, अब म गैडहवा गाउँपालिकाको आर्थिक वर्ष 79-80 को यथार्थ आय व्यय साथै आव 80-81 को संशोधित आय व्यय यस सभामा पेश गर्ने अनुमति चाहन्छु। यस गाउँपालिकाको आर्थिक वर्ष 2079-80मा चालु खर्चहरू 33 करोड 63 लाख 98 हजार रुपियाँ र पुँजीगत खर्चहरू 17 करोड 20 लाख 49 हजार रुपियाँ गरी कुल रु 50 करोड 84 लाख 47 हजार यथार्थ खर्च भएको छ। आव 79-80मा चालुतर्फ 78.9% र पुँजीगततर्फ 87.07% यथार्थ खर्च भएको छ। आर्थिक वर्ष 80-81मा कुल बजेट रु 63 करोड 64 लाख 61 हजार सामाजिक सुरक्षा बाहेक कायम भएको र चालु खर्चहरू 38 करोड 87 लाख 3 हजार तथा पुँजीगत खर्चतर्फ रु 24 करोड 77 लाख 58 हजार रुपियाँ खर्च हुने संशोधित अनुमान पेश गरेको छु। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2081-82 को प्रस्तावित आय व्यय प्रस्तुत गर्ने
चाहन्छु। आगामी आर्थिक वर्ष 2081-82 को लागि कुल रु 63 करोड 38 लाख 18 हजार सामाजिक सुरक्षा भत्ता बाहेकको बजेट प्रस्ताव गरेको छु। यस बजेटलाई क्षेत्रगत रूपमा आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापन, संस्थागत विकासका लागि र प्रशासनिक तथा कार्यालय सञ्चालनतर्फ बाँडफाँड गरेको छु। चालुतर्फ रु 36 करोड 64 लाख 68 हजार र पुँजीगततर्फ रु 26 करोड 73 लाख 50 हजार खर्च हुने अनुमान गरेको छु, जसमा गाउँपालिकाबाट विनियोजन हुनेमा 37 करोड 8 लाख 45 हजार, सङ्घीय हस्तान्तरित कार्यक्रमका लागि रु 23 करोड 69 लाख 73 हजार, प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम सञ्चालनका लागि रु 2 करोड 60 लाख व्यवस्था गरिएको छ। खर्च बेहोर्ने स्रोतहरूमा नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 13 करोड 70 लाख, सशर्त अनुदान रु 23 करोड 69 लाख 73 हजार र मूल्य अभिवृद्धि तथा अन्तशुल्क बापत नेपाल सरकारबाट राजस्व बाँडफाँड रु 12 करोड 20 लाख तथा प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान रु 95 लाख 63 हजार रुपियाँ, सशर्त अनुदान रु 90 लाख, सम्पूरक अनुदान रु 70 लाख र राजस्व बाँडफाँड बापत प्रदेश सरकारबाट प्राप्त हुने आय रु 50 लाख 94 हजार, साथै नवप्रवर्तनका लागि रु 99 लाख 40 हजार आय हुने प्रक्षेपण गरेको छु। नपुग रकम आर्थिक वर्ष 80-81 को अल्यास साथै गाउँपालिकाको आन्तरिक स्रोतबाट आय हुने प्रस्ताव गरेको छु। यसका लागि गाउँपालिकाको आन्तरिक आय अभिवृद्धि गर्न, करको दर दायरालाई फराकिलो बनाउन, सहभागितामूलक कर नीति अवलम्बन गरी आन्तरिक आयको वृद्धि गर्ने गरी विभिन्न कर शुल्क दस्तुरहरूको प्रस्ताव अनुसूचीमा गरेको छु। गैडहवा गाउँपालिकालाई देशकै नमुना गाउँपालिकाको रूपमा स्थापित गर्न परिकल्पनालाई साकार पार्न आवश्यक पूर्वाधार निर्माण, कृषि, पशु, सामाजिक विकासका क्षेत्रहरूलाई सुधार गर्न मुख्य प्राथमिकतामा राखी श्रीमान अध्यक्षज्यू मार्फत सभा समक्ष प्रस्तुत नीति तथा कार्यक्रमले निर्दिष्ट गरेका क्षेत्रहरूमा बजेटको व्यवस्था गरेको छु। कृषि, शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधार समृद्ध गैडहवाको आधार भन्ने सोचलाई साकार पार्न यस गैडहवाका व्यावसायिक कृषि कार्यलाई प्रवर्धन गरी स्वरोजगार बन्नका लागि प्रोत्साहन हुने कार्यका लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। रोजगारका अवसर सिर्जना गर्नका लागि गाउँपालिकाभित्र साना, मझौला तथा ठुला उद्योग स्थापनालाई प्राथमिकतामा राखिएको छ। यस्ता उद्योग स्थापनाका लागि आवश्यक पूर्वाधार निर्माणका लागि आवश्यक यथेष्ट बजेटको विनियोजन गरेको छु। साथै सम्पूर्ण गाउँपालिकावासीमा आफ्नो कर्तव्य र जिम्मेवारी बोध गराई अनुशासित, लगनशील, परिश्रमी बनाउन सहयोग पुर्याउने लक्ष्यका साथ विभिन्न कार्यक्रमका माध्यमबाट आय आर्जनका लागि कृषिका पकेट विकास कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गैडहवा गाउँपालिकाको शैक्षिक शानका रूपमा रहेको सूर्यपुरा बहुमुखी क्याम्पसको भवन निर्माणका लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। गैडहवा गाउँपालिकाभित्र छाडा गाई व्यवस्थापनका लागि गौशाला निर्माण तथा सुदृढीकरणका लागि रु 25 लाख, मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीहरूलाई औषधि उपचार खर्च बाबत मासिक रु 5,000 का दरले उपलब्ध गराउने रकमका लागि रु 12,30,000, खाद्यान्न बालीको उन्नत बिउ उपयोग अनुदान साथै चैते धान प्रवर्धन कार्यक्रमका लागि बजेट विनियोजन गरेको छु। योजना तथा कार्यक्रमका लागि विनियोजन भएको रकम अनुसूचीमा पेश गरेको छु। शिक्षामा सबैको अधिकार स्थापित गर्न गाउँपालिकाभित्र रहेका शैक्षिक संस्थाहरूको भौतिक तथा शैक्षिक विकासका लागि विभिन्न कार्यक्रममा विनियोजन गरेको छु। गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा गाउँपालिकाका शिक्षकका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। साथै शिक्षक दरबन्दी न्यून रहेका विद्यालयमा शिक्षकको पारिश्रमिकका लागि अनुदानको व्यवस्था गरेको छु। गाउँपालिकाभित्रको शैक्षिक गुणस्तर वृद्धिका लागि विद्यालय पूर्वाधार विकासका लागि थप बजेटको व्यवस्था गरेको छु। विद्यार्थीहरूलाई स्थानीय परिवेशसँग परिचित गराउन स्थानीय पाठ्यक्रम निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नतिजामा आधारित प्रोत्साहन, शिक्षक र विद्यार्थीहरूको मनोबल बढाउनका निमित्त शैक्षिक बढोत्तरीका लागि आवश्यक बजेट छुट्याएको छु। सामाजिक सुरक्षा तथा संरक्षणका माध्यमबाट स्थानीय सरकारको प्रत्याभूतिका लागि ज्येष्ठ नागरिक सम्मान तथा सुरक्षाका लागि सामाजिक सुरक्षा तथा संरक्षणको लागि रकम विनियोजन गरिएको छ। अन्य लक्षित कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु।
आदिवासी तथा जनजाति लक्षित कार्यक्रम, सांस्कृतिक संरक्षणका कार्यक्रम, महिला तथा बाल विकास कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। सामाजिक न्याय पुनर्स्थापनाका लागि मेलमिलाप केन्द्र व्यवस्थापनका लागि बजेट विनियोजन गरेको छु। स्वस्थ नागरिक समृद्ध गाउँपालिकाको आधार भन्ने मान्यतालाई स्वस्थ नागरिक समृद्ध गाउँपालिकाको आधार भन्ने मान्यतालाई साकार पार्न स्वास्थ्य तथा सरसफाइ क्षेत्रको विकासमा विभिन्न निकायलाई परिचालित गरी स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीको क्षमता विकासको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सुत्केरी आमा तथा नवशिशुका लागि थप न्यानो कपडा वितरणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। मातृ तथा नवशिशु मृत्युदर घटाउन प्रयोगशाला स्थापनाका लागि कर्मचारी तथा प्रयोगशाला निर्माणका लागि बजेट व्यवस्था गरेको छु। खोपबाट बचाउन सक्ने रोग नियन्त्रणका लागि बजेट व्यवस्था गरिएको छ। नागरिक सचेतना अभिवृद्धि गर्नका लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। युवा तथा खेलकुद विकासका लागि बजेट विनियोजन गरिएको छ। स्वच्छ खानेपानी तथा सरसफाइको मर्मलाई उच्च प्राथमिकता दिई बजेट विनियोजन गरेको छु। बजार क्षेत्रको फोहोर उठाउनका लागि ट्र्याक्टर खरिद गरिएको र सोको प्रयोग गरी फोहोर मैला उठाउनको लागि बजेट विनियोजन गरेको छु। गैडहवा गाउँपालिका वडा नम्बर 6 मा रहेको यशोधरा पार्क निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सूर्यपूजा बजारमा बाटो तथा नाली व्यवस्थापनका लागि रु 1 करोड 40 लाख विनियोजन गरेको छु। मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम अन्तर्गत गैडहवा ताल सौन्दर्यीकरण तथा होमस्टे सञ्चालनका लागि 1 करोड 42 लाख विनियोजन गरेको छु। गैडहवा गाउँपालिका वडा नम्बर 6 मा शवदाह निर्माणका लागि रु 50 लाख विनियोजन गरेको छु। पालिकाहरूको साझेदारीमा खरिद गरेको बारुण यन्त्र सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। धार्मिक सम्पदा तथा सांस्कृतिक संरक्षणका लागि गाउँपालिका क्षेत्रभित्रका सबै जात जाति, धर्म, सम्प्रदाय, भाषा र मौलिक संस्कृतिको जगेर्ना गर्ने कार्यक्रमलाई प्राथमिकता दिई बजेट व्यवस्था गरेको छु। विभिन्न मठ, मन्दिर, चर्च, गुम्बा, मस्जिद आदिको निर्माण तथा संरक्षणका लागि बजेट व्यवस्था गरेको छु। व्यवस्थित सडक सञ्जाललाई विकासको मुख्य आधारशिला मान्दै गाउँपालिकाभित्र रहेका सडकहरूको स्तरोन्नति तथा अन्य आवश्यक स्थानमा नयाँ सडक निर्माणको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। सडक निर्माण गर्दा अनिवार्य रूपमा नालासँगै निर्माण गर्नुपर्ने तथा सडक निर्माण मापदण्डलाई पूर्ण पालना गर्नुपर्ने व्यवस्था मिलाएको छु। विद्युत सेवा नपुगेका गाउँ बस्तीहरूमा विद्युत सेवा विस्तारको लागि आवश्यक व्यवस्था गरेको छु। राजमार्ग तथा विभिन्न कार्यालयहरूमा बत्ती जडान तथा विस्तारका लागि बजेट विनियोजन गरेको छु। गाउँपालिका कार्यालयको भवन तथा वडा कार्यालयको भवन व्यवस्थित गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। जलवायु परिवर्तनका कारणबाट साथै अन्य कारणले गाउँपालिकामा हुन सक्ने महामारी तथा सङ्क्रमण र भविष्यमा आउन सक्ने विभिन्न विपद व्यवस्थापनका लागि विपद व्यवस्थापन कोषको स्थापना साथै व्यवस्थापकीय कार्यका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। सभाध्यक्षज्यू, यस गैडहवा गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को प्रस्तावित आय व्ययको वर्गीकरण तथा कर दस्तुर शुल्कको प्रस्तावलाई अनुसूचीहरूमा संलग्न गरेको छु। यो बजेट तयारीमा महत्त्वपूर्ण राय, सल्लाह तथा सहयोग प्रदान गर्नुहुने गैडहवा गाउँपालिकाका श्रीमान अध्यक्षज्यू, बजेट तथा कार्यक्रम तर्जुमा समितिका सदस्यज्यूहरू, राजस्व परामर्श समितिका सदस्यज्यूहरू, विषयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँपालिकाका शाखा प्रमुखहरू सहित सम्पूर्ण कर्मचारीहरू, वडा सचिव लगायत वडा कार्यालयका कर्मचारी र अन्य सरकारी कार्यालयका कर्मचारीहरू, शिक्षक, विभिन्न सङ्घ संस्था, उद्योगी व्यवसायी तथा समस्त गैडहवा गाउँवासीहरूमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। अन्तमा यो बजेट कार्यान्वयनमा सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू, विभिन्न सङ्घ संस्था, उद्योगी व्यवसायी लगायत समस्त गाउँपालिकावासीहरूको साथ र सहयोग हुने अपेक्षा लिएको छु। गाउँपालिकालाई सबल, समृद्ध तथा न्यायपूर्ण गाउँपालिका निर्माण गर्ने गौरवपूर्ण यात्रामा अर्थपूर्ण सहभागिताको लागि हार्दिक आह्वान गर्दछु। धन्यवाद। जय गैडहवा। प्राप्त केही अनुसूची बाँकी रहेको हुनाले अनुसूचीहरू पूर्ण रूपमा आइसकेको छैन। यस बजेटलाई आत्मसात गरी पारित गरिदिनु हुन, ताली बजाएर पारित गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस सभाका सचिवज्यू। आर्थिक वर्ष 2081-82 को लागि 63 करोड।
बजेट चाहिँ प्रस्तुत गरेर गइसक्नु भएको छ। 14औं गाउँसभाको विधिवत रूपमा समापन गरिदिनु हुनको लागि सभा अध्यक्ष आदरणीय व्यक्तित्व श्री सुरेन्द्र पौडेलजीलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। आज गैंडा गाउँपालिकाको 14औं सभामा उपस्थित सम्पूर्णलाई सम्मानलाई यथोचित गर्दै गैंडा गाउँपालिकाको 14औं वार्षिक बजेट प्रस्तुत भएको छ उपाध्यक्षज्यूबाट। उपाध्यक्षको अनुरोधले सदस्य सचिवज्यूबाट पारित भएको छ र यो विषयमा 14औं एक वर्ष अब आय व्यय 81-82 मा हामी कसरी जाने नीति अनुरूप हामीले बजेट व्यवस्थापन गरेका छौँ। जुन हामीले नीति बनिएको छ त्यसैमा आधारित रहेर बजेट व्यवस्थापन गर्ने कार्यलाई जोड दिएको छ। विषय गरी हाम्रा पहिचान सांस्कृतिक हामीले विकास गर्नुपर्ने आर्थिक सामाजिक विकासहरूमा जोड दिई हामीले बजेटहरू गरेका छौँ, व्यवस्थापन गर्नुभएको छ उपाध्यक्षज्यूले। र हाम्रो लक्ष्य समृद्ध गैंडा र गैंडालाई कसरी प्रगतितिर लगिन सकिन्छ, कसरी राम्रो बनाइन्छ भन्ने सोचका साथ हामी काम गरिरहेको अवस्थामा यो बजेट विनियोजन भएको छ। पर्यटनका हिसाबले पनि अघि भर्खरै बजेट सुन्दा करिब 1 करोड 42 लाख यो हाम्रो नवप्रवर्धन कार्यक्रम गैंडा ताललाई व्यवस्थित गर्न, होमस्टे सञ्चालन गर्न रूपन्देही जिल्लामा मात्र एउटा कार्यक्रम गैंडा गाउँपालिकाले प्राप्त गरेको छ प्रदेश सरकारबाट। प्रदेश सरकारसँग हाम्रो 30 र 70% लागतमा अब हामीले नवप्रवर्धन कार्यक्रम गैंडा तालमा सञ्चालन गर्दैछौँ, जसले गर्दा लुम्बिनी आउने पर्यटकलाई हामीले हाम्रो गैंडा तालसम्म र एक रात बास बस्ने व्यवस्थाका अनुरूप हामीले नवप्रवर्धन कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। आज स्वास्थ्यका हिसाबले पनि हामी सम्पूर्ण वार्डमा स्वास्थ्य चौकी भए पनि अझ कमसेकम प्राथमिकता स्तरमा इमर्जेन्सी स्तरमा 15 शैय्याको अवधारणा आएको बेला 15 शैय्या निर्माण पनि करिब करिब छतहरू बनिसकेको छ। भौतिक संरचना अब आउने वर्षमा समापन भएर यहाँका जनताहरूलाई हामीले स्वास्थ्य सेवा दिने, अत्यन्तै आवश्यक स्वास्थ्य सेवा दिनका लागि पनि हामीले व्यवस्था गरिएको छ। पर्यटनका हिसाबमा रामजानकी मन्दिर, गैंडवा ताल, यशोधरा पार्कलाई मूल रूपमा हामीले अगाडि धार्मिक रूपमा पनि पहिचानका लागि बौद्ध मन्दिरहरूको स्थापना गर्ने, रामजानकी मन्दिरलाई व्यवस्थित गर्दै अगाडि बढ्ने गरी बजेट विनियोजन गरिएको छ। र यहाँहरूका सुझाव सल्लाह र यहाँहरूको साथ सहयोगमा सधैँ अगाडि गैंडा गाउँपालिका बढ्नेछ, समृद्ध बन्नेछ। हरेक क्षेत्रमा हरेक व्यक्तिको उत्तिकै आवश्यक भएको नाताले हामी जनप्रतिनिधि कर्मचारी साथीहरूलाई जुन यो बजेट बनाउनमा, यो गैंडा गाउँपालिकाको विकास समृद्धि बनाउनमा सहयोग गर्नुहुने सम्पूर्ण प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा विभिन्न सामाजिक संस्थाहरू, पत्रकार मित्रहरू, कर्मचारी साथी अनि सुरक्षा निकायका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूको सधैँ सुझाव सल्लाह अविस्मरणीय रहनेछ र यहाँहरूले दिएको सुझाव सल्लाहलाई आत्मसात गर्दै गैंडवा समृद्धिमा हामी अगाडि बढ्नेछौँ भन्ने अनुरोध गर्दै मेरा भनाइ र यो कार्यक्रम आज यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार।